प्रश्न छ, भूत प्रेत पिशाचहरू हुन्छ कि हुँदैन? हुन्छ भने कहाँ हुन्छ र कस्तो हुन्छ? सुन्दर प्रश्न। यो सबैको मनमा उठ्ने जिज्ञासा हो। जिज्ञासा किन हो भने नि, कुनै मानिसको पनि भूत प्रेतसँग सिधा सिधा आमना सामना भएको छैन। सुनेको हो, भनाइ हो, यसले भूत देख्यो रे, यसले यस्तो देख्यो रे, यसलाई तर्सायो रे, के गर्यो रे, सुनेको चाहिँ छ, तर आफूले प्रत्यक्ष अनुभव गरेको छैन। प्रत्यक्ष अनुभव गर्ने मानिस पनि भेट्न कठिन छ। मात्रै रे रेको कुरा छ, भूतप्रेतहरू हुन्छन् भनेर। कस्ता हुन्छन्, कहाँ बस्छन्, उनीहरूको गाउँ कस्तो छ, भूतप्रेतका बाबुआमा कस्ता थिए, छोराछोरी कस्ता छन्, उनीहरूको लुगाई लगाउने लुगाहरू कस्ता हुन्छन्, खुवाई कस्तो हुन्छ, खानेकुराहरू कस्तो हुन्छ, कसैलाई जानकारी छैन। बस्ने वासस्थान चाहिँ कुन हो, कस्तो ठाउँमा घर बनाउँछन् उनीहरूले, त्यो पनि थाहा छैन। तर सामान्यतया भूत प्रेतहरू मसान घाटतिर बढी पाइन्छ भन्ने सोच छ, जहाँ मानिसको अन्तिम संस्कार गरिएको हुन्छ, जमिनमा गाडेको हुन्छ अथवा जलाइएको हुन्छ, त्यो ठाउँमा चाहिँ तर्साउँछ, भूतप्रेतहरू हुन्छ भन्ने भनाइ छ। अब त्यहाँ किन हुन्छ भने नि, त्यहाँ भय हुन्छ, डर हुन्छ। जहाँ मानिस मरेको हुन्छ, जलाइएको हुन्छ, लास गाडेको हुन्छ, त्यो ठाउँमा डर हुन्छ। त्यो ठाउँ देखेर हामी डराउँछौँ। मरेको मान्छे देखेर हामीलाई डर लाग्छ, आफू पनि मरिएला कि भन्ने भय पनि रहन्छ। त्यसकारण त्यही ठाउँमा भूतप्रेत हुन्छन्। यसको अर्थ के हो भने भूतप्रेत हाम्रो मन मात्रै हो, अरू केही पनि होइन। जहाँ डर लाग्छ त्यहाँ भूतप्रेत हुन्छ, जहाँ डर लाग्दैन त्यहाँ हुँदैन। निडर व्यक्तिको लागि भूतप्रेत छँदै छैन। जो व्यक्ति सदा डराएर बस्छ उसको लागि भूतप्रेत छ। तिनै मनको कमजोरीले सताएका व्यक्तिहरू, मन कमजोर भएका व्यक्तिहरूले मात्रै भूतप्रेतको अनुभव गर्छन्। सबल बलियो मन भएकाहरूले भूतप्रेतको अनुभव गर्न सक्दैनन्, उनीहरूलाई अनुभव हुँदै हुँदैन। यसको अर्थ के हो भने भूतप्रेत मनको कमजोरीमा छ, बाहिर छैन। बाहिर प्रत्यक्ष भूतप्रेत हुँदै हुँदैन। हो, कति मानिसहरू के भन्छन् भने कसरी हुँदैन, कति मानिसहरू के भन्छन् भने कसरी भूतप्रेत हुँदैन, मैले त अनुभव गरेको छु, मलाई तर्साएको छ, मैले देखेको छु, त्यसकारण भूतप्रेत हुन्छ भन्ने व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूको बहम हो, साँच्चै देखा त होइन, तर देखियो भन्ने भ्रम हो। र यो भ्रम कतिखेर हुन्छ भने जब मान्छे डराउँछ त्यतिखेर मात्रै हुन्छ। डरको अवस्थामा मात्रै भ्रम हुन्छ। त्यसकारणले भूतप्रेत जहिले पनि राति देखिन्छ। दिउँसो त डर हुँदैन नि, उज्यालो छ, सबै देखिएको छ। दिउँसो त्यो भ्रममा रहने सुविधा हुँदैन मनलाई, मन भ्रमित हुन पाएन, किनभने जे बाहिर हो प्रत्यक्ष देखिएको छ। त्यसकारण दिउँसो भूतप्रेत देखिँदैन। रातिलाई चाहिँ मनलाई डराउने सुविधा हुन्छ, कल्पना गर्ने सुविधा हुन्छ, यहाँ भूत होला भनेर अनुमान गर्ने सुविधा हुन्छ, किनभने अनुमान त्यहाँ गरिन्छ जहाँ देखिँदैन, जहाँ अँध्यारो छ त्यहाँ जस्तो अनुमान गरे पनि हुन्छ। एउटा रुखको ठुटा देख्यो भने पनि भूत, अँध्यारोमा डोरीमा अल्झियो भने पनि साँपमा अल्झियो, सर्पमा अल्झियो, त्यस्तै लाग्छ। त्यसकारणले जहाँ अँध्यारो छ त्यहाँ मात्रै भूत आउँछ। जहाँ हाम्रो मनलाई सुविधा छ कल्पना गर्ने, भूतको कल्पना गर्ने जुन ठाउँमा सुविधा पायो त्यो ठाउँमा भूत हुन्छ। जहाँ कल्पना गर्ने भ्रममा जाने सुविधा छैन त्यहाँ भूत प्रेत हुँदैन। भूत प्रेत मनको वहम हो। र अर्को कुरा के भने नि, भूत प्रेत मसान घाटमा मात्रै आउँछ, अन्त आउँदैन। जहाँ मान्छे जलाइएको हुन्छ, पोलेको हुन्छ, जहाँ मानिसको लास त्यत्तिकै फाल्या हुन्छ, जहाँ गाडेको हुन्छ, त्यो ठाउँमा मात्रै भूत प्रेत आउँछ। संसारभरि नै यस्तै छ, सारा दुनियाँमै सोच यही छ, अन्यत्र भूत आउँदैन। र जहाँ मानिसहरू छन् त्यहाँ भूत छ। सबैले भूतको विश्वास गर्छन्, भूतको विश्वास नगर्ने कुनै समुदाय छैन। संसारभरि कुनै न कुनै रूपमा भूतको चाहिँ भरोसा गरेकै पाइन्छ। त्यही भएर संसारका कुनै पनि भाषामा बन्ने सिनेमाहरूमा पनि भूतको कथाहरू आउँछ। यो भूतको डर मानिसभित्र छ। किन संसारभरि नै भूत छ भने संसारभरिका मानिसमा मन छ। जहाँ मन छ त्यहाँ डर छ, जहाँ डर छ त्यहाँ भूत छ। र भूत को रहेछ त? खोज्दै गयौँ भने भूत पनि यहाँ छ भनेर पत्ता लाग्छ। भूत मसान घाटमा मात्रै छ, अन्त छैन। मन्दिरमा गएको भूत भेटाइयो भनेर भन्ने मान्छेहरू धेरै कम छन्। मन्दिरमा भूत भेटाएका छैनन् अधिकांश मान्छेले। भूत कहाँ भेट्टाउँछन्? मसान घाटमा भेट्टाउँछन्। मसान घाटमा मात्रै भूत छ, किनभने मसान घाटमा मरेको मान्छे लिएर गएको छ, लास छ। यसको अर्थ के हो भने मान्छे नै भूत रहेछ। बाँचुन्जेल मान्छे मरेपछि भूत हुँदो रहेछ। भनेपछि भूत अर्को रहन्छ, भूत मान्छे नै रहेछ। र वास्तवमा भन्नुहुन्छ भने मानिस नै भूत हो, मानिस नै दानव हो, मानिस नै पिशाच हो। जुन मानिसभित्र नकारात्मक भाव विचारहरू छ, जुन मानिसभित्र भय छ, डर छ, डर किन छ भने गलत काम गरेको छ। सही काम गर्ने, राम्रो काम गर्ने व्यक्ति कहिल्यै पनि डराउँदैन। किन डराउनु? डराउनु पर्ने कामै गरेको छैन, किन डराउनु पर्यो र? जसले गल्ती गरेको छ, जसले अरूबाट लुकाएर काम गर्छ, अरूले देख्लान् कि भनेर भयग्रस्त भएर काम गरिराखेका हुन्छ, अनैतिक काम गरेको छ, गैर कानुनी काम गरेको छ अनि लुकाउँछ, अरूले देख्लान् भनेर त्रसित छ र पनि त्यो गलत काम गरिराखेको छ, त्यसको मनमा सदा सदा भय हुन्छ। जुन व्यक्ति भयग्रस्त छ त्यही व्यक्ति भूत हो। डर नै भूत हो, अरू केही पनि होइन। डरबाट मुक्त हुनको लागि एउटै मात्रै उपाय हो, यस्तो काम गरौँ जुन काम सबैलाई देखाउन सकियोस्। कुनै पनि काम मेरो हातबाट नहोस् त्यस्तो जुन अरूबाट लुकाउनु परोस्, अरूले थाहा पायो भने लौ न भन्ने नहोस्, सारा मानिसले थाहा पाउन्, थाहा पाउँदाखेरि गर्व होस्, त्यस्तो काम गरौँ। लुकाएर छुपाएर छलेर जसले काम गर्छ त्यो व्यक्तिको मनमा भूतले निवास गर्छ, त्यो डरले निवास गर्छ, भयले निवास गर्छ। त्यो हाम्रो मनमा हुने भय नै भूत हो। र दुईटा पक्ष हाम्रा अग्रजहरूले स्पष्ट रूपमा हामीलाई बताएका छन्, दुईटा क्षेत्र देखाएका छन्। एउटा दानवीय क्षेत्र दानव, अर्को देवता देव क्षेत्र। दुईटा क्षेत्र छ है भनेर प्रष्ट भनेका छन्। अब यो दुईटा क्षेत्र कहाँ छ त? उनीहरूले दुईटा क्षेत्रको कुरा गरे। एउटा क्षेत्रलाई जहाँ देवताहरू छन् त्यसलाई स्वर्ग भने, अर्को क्षेत्र जहाँ दानव, राक्षस, भूत, पिशाच यी के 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 छन्, के किचकन्या, के के कन्या, दुनियाँ नाम दिएका छन् धेरै। अब यी एकातिर छन्।
यी कहाँ छन् त? यी कहाँ बस्छन् त? त्यो नर्क कहाँ छ जहाँ भूत पिशाच किचकन्या राक्षसहरू बस्छन्? त्यो क्षेत्र कहाँ छ? त्यो दुईटै क्षेत्र हाम्रो मनमा छ, अन्त छैन। दानव पनि हाम्रो मनमा छ, देवता पनि हाम्रो मनमा छ। हाम्रा गुणहरूमा छन्, हाम्रो स्वभावमा छ, हाम्रो बानी बेहोरामा छ। कसैको बानी बेहोरा नै दानवको जस्तो हुन्छ, भूतको जस्तो हुन्छ, आदतै त्यस्तो बनायो उसले बच्चादेखि। कसैको बानी बेहोरा देवताको जस्तो हुन्छ, कति असल हुन्छ, राम्रो हुन्छ। हाम्रा कसैका गुणहरू दानवीय गुण हुन्छन्, दानवका जस्ता, कसैका गुणहरू देवताका जस्ता हुन्छन्। हेरौँ न, देवता दानव हेर्न अन्त जानुपर्छ र? यही पृथ्वीमा जति भने नि दानव पाइन्छ। दानव कुनै सिङ उम्रेको हुँदैन। दानव पनि मानिस नै जस्तो हो, देवता पनि मानिसै जस्तो हो। अब यहाँ कति ठाउँमा तपाईँ देख्नुहुन्छ, अरूलाई मार्दाखेरि पनि अत्यन्तै सताएर मार्ने। कति ठाउँमा मेला जात्राहरू लाग्छ, टोकी टोकीकन जनावर मार्ने, चिथोरी चिथोरीकन मार्ने। कति ठाउँमा त्यो टेलिभिजनहरू हेर्दाखेरि कता कता देखिन्छ, त्यो साना साना किराहरू निकाल्यो अनि त्यो किराहरूलाई त्यत्तिकै पखाल पुखुल पार्यो, किराहरू सुलुक सुलुक हिँडिराखेको छ, अनि तेल तताएर तेलमा जिउँदै किरालाई फ्राई गर्यो, जिउँदै किरा भुटेर खाइरहेको छ। अब कस्तो अचम्म, जिउँदो छ, मरेको भए बेग्लै कुरा हुन्थ्यो, जिउँदोलाई तेल तताएर तेलमा गरेर राखेर भुटिराखेको छ। यस्ता कति ठाउँमा हेर्न पाइन्छ। अब कथाहरूमा के आउँछ भने मरिसकेपछि यमराजका दूतहरूले के गर्छन् रे? पापीहरूलाई तेल तताएर तेलमा चोप्छन् रे भनेर कथा आउँछ। अब त्यो तेलमा चोप्ने कथा सार्थक बनाउन अथवा त्यसलाई हेर्न मर्नु पर्दो रहेछ। यी हेरेर पाइँदो रहेछ। जिउँदोलाई लगेर तेलमा फ्राई गर्यो, जसले त्यो तेलमा लगेर जिउँदैलाई भुट्यो त्यही हो यमराजको दूत भनेको। यहाँ राक्षसको कमी छैन, तिनीहरू हुन् राक्षस जसले जिउँदोलाई सताउँछन्। काहीँ जीव देख्नै पाउँदैन, जीव भेटायो कि मार्न मन लागिहाल्छ। यहाँ दानवको कहाँ कमी छ र? मानिसकै रूपमा दानव भेटिन्छ, मानिसकै रूपमा देवता भेटिन्छ। भगवान खोज्न पनि अन्त जानु पर्दैन, मानिसकै रूपमा भेटिन्छ। भगवान बुद्ध मानिस त हो नि, भगवान भेटियो त, भगवान बुद्धभित्र भगवान भेटियो। मानिसभित्रै भगवान पनि भेटिँदो रहेछ, मानिसभित्रै दानवहरू पनि भेटिँदो रहेछ। र अहिले यो संसारमा खोज्ने भने अनगिन्ती दानवै दानव, दानवहरूको बाहुल्यता छ। जता गरे पनि मारा काट छ। मान्छे मार्नु, जनावरको त कुरा छोडिदिउँ, मान्छे मार्नु पनि सामान्य छ। फेरि निर्दोष मानिसहरू जसको कुनै गल्ती छैन, गल्ती कसैले गर्यो तर निर्दोषहरू मानिसहरूलाई बम पड्काएर मारिराखेका छन्। बजारमा, स्कुलमा साना साना विद्यार्थीहरू भएको ठाउँमा बम हानिराखेका छन्, मारिराखेका छन्। अब दानव खोज्न कहाँ जाने? भूत खोज्न कहाँ जाने? भूतले के गर्छ? पिशाचले के गर्छ? बढीभन्दा बढी गर्छ, खाइदिन्छ, मार्छ, होइन? अनि मार्नलाई पिशाच खोज्न जानु पर्यो, मान्छेले मारिराखेकै छन् नि, बमसम्म हानेर मारेका छैनन् र। अनि तिनी पिशाच भनन्, पिशाचभन्दा पनि खतरनाक मानिसहरू छँदैछन् नि। किन भूत खोज्न जानु पर्यो नि डराउनलाई? तिनै भूतहरूसँग डराए भइहाल्यो नि। सब मानिसको खेल हो, मानिसको मनको खेल हो। त्यसकारण यो भयावह स्थिति छ भूत प्रेतको, जहाँसुकै भय छ, डर छ, यसबाट मुक्त हुनको लागि एउटै उपाय हो, आफ्नो मनलाई बलियो बनाउनु, दुर्बल मनलाई सबल बनाउनु। सबल मनको अगाडि कहीँ भूत प्रेत हुँदैन, प्रेमको भक्तिको अगाडि कहीँ भूत प्रेत हुँदैन। त्यही भएर अहिलेसम्म मन्दिरमा भूत देखिया छैन। मसान घाटमा गए भूत देखिन्छ, तर फलानु मन्दिरभित्र गएको त्यो भगवान बस्ने ठाउँमा भूत बसिराखेको छ र छ।
त्यहाँ चाहिँ किचकन्या भेट्टाइयो भगवानको साथमा, मन्दिरको मूर्तिसँगै भूत बसेको रहेछ भनेर भन्ने कथाहरू अहिलेसम्म हामीले सुनेका छैनौँ। कसैले त्यहाँ भूत देखेन। किन देखेन मन्दिरमा भूत? एउटै मात्रै कारण, मन्दिरमा प्रेम छ। जहाँ प्रेम छ त्यहाँ डर बस्नै सक्दैन। कि हाम्रो मनमा भय रहन्छ कि प्रेम रहन्छ। हाम्रो आफ्नो हृदयमा के राख्ने, कसको निवास गराउने, भगवानलाई राख्ने हो या भूतलाई राख्ने हो, हाम्रो हातमा छ। भूत राख्यो, भूतको अर्थ भय, डर। जुन व्यक्ति हर हमेसा डराइरहेको छ, डराएको व्यक्ति कहिल्यै प्रेमल हुनै सक्दैन। डराएको व्यक्तिले प्रेम गर्नै सक्दैन, उसको मनमा त भूत मात्रै बस्ने हो। र जुन व्यक्ति अभयमा छ त्यो व्यक्तिको हृदयमा मात्रै भक्ति प्रेम जन्मन सक्छ, प्रेम उत्पन्न हुन्छ। जहाँ प्रेम छ त्यहाँ भूत पिशाचको नामो निशान हुँदैन। जहाँ प्रेम छैन, भय छ, त्यो ठाउँमा मात्रै भूत पिशाचहरू हुन्छ। कुनै व्यक्तिले पनि भूत देखेँ मैले भन्यो भने यही प्रमाणित हुन्छ कि त्यसको हृदयमा प्रेम रहन्छ है, डर रहेछ भन्ने प्रमाणित हुन्छ। जसको हृदयमा प्रेम भक्ति छ त्यो व्यक्तिलाई कहिल्यै डर लाग्दैन र कहीँ पनि भूत प्रेत देख्दैन। प्रेम सर्वे सर्वा हो। भक्ति त्यसकारण बहुमूल्य छ। भक्तिको गुणगान त्यत्तिकै गाएको होइन। मैले भक्ति गरेर अर्कोलाई फाइदा हुने होइन, मैले भगवानको भक्ति गरेर भगवानलाई केही फाइदा हुनेवाला छैन। के गर्नु र त्यो भक्ति? भगवानलाई केही अर्थै छैन। भन्न त भनिन्छ भगवानलाई प्रेम चढाइन्छ, प्रेम मात्रै भगवानले स्वीकार गर्छ। भगवानले कुनै चिज स्वीकार या अस्वीकार गर्दै गर्दैन, उसलाई त मतलबै छैन। कसले प्रेम गर्यो, कसले घृणा गर्यो, भगवानलाई सरोकारै छैन। किन सरोकार छैन भने नि, भगवान भनेको के हो हामीले हेरेका छौँ नि, देवताहरू के हुन् भनेर हामी तिनीहरूलाई नै पूजा गर्छौँ क्यारे। सूर्य नारायण भन्छौँ हामी, नारायण भन्छौँ, सबैभन्दा ठुलो भगवान। अनि त्यो नारायण को हो रे त भन्दा सूर्य हो। नरको मालिकलाई नारायण भनिन्छ। एउटा नर, अर्को नारायण। नरको पनि मालिक, जहाँबाट नर यानि कि मानिस उत्पत्ति भयो त्यसलाई नारायण। र हामी सबै सूर्यका सन्तान हौँ। साँचो अर्थमा सबै सूर्यवंशी हौँ, हामी सूर्यको वंशज हौँ, किनभने सूर्यबाट नै हामी उत्पत्ति भएका छौँ। यो पृथ्वीको जन्म पनि सूर्यबाट भएको हो, प्रकाशबाट भएको हो। र अहिले हाम्रो पालन पोषण पनि सूर्यको प्रकाशले गरेको छ। सूर्यको प्रकाश हुँदैन थियो भने हामी बाँच्दैन थियौँ, हाम्रो उत्पत्ति हुँदैन थियो। त्यसकारण जो सूर्यलाई हामीले नारायण भन्यौँ, ऊ चाहिँ नारायण है, हामी नर, सूर्य नारायण। अब हेरौँ ल हाम्रो भगवान्ले के गर्छन्, सूर्य भगवान्ले के गर्छन्। बिहान बिहान यसले अर्घ चढाएछ मलाई, सूर्य नमस्कार गरेछ, यसको शरीरमा मात्रै मैले ताप दिनुपर्छ भन्छन्। कसले अर्घ दियो, कसले दिएन, कसले सूर्यतिर फर्केर थुक्यो, कसले सूर्यलाई नमस्कार गर्यो, सूर्यलाई त मतलबै छैन। जसले जेसुकै गर बराबर समान रूपमा सबैलाई ताप दिएको छ। एउटासँग खुसी हुने र अर्कोसँग रिसाउने गर्नै जानेको छैन सूर्यले। भगवान्ले कहिल्यै पनि भेदभाव गर्न जानेकै छैन। भगवान्लाई हामी जस्तो होइन चाकडी चाप्लुसी मन पराउने भगवान्। आफ्नो चाकडी गर्यो भने चाहिँ त्यसको रक्षा गर्ने, नगर्नेलाई चाहिँ फोट्टा हान्ने काम भगवान्ले गर्दैनन्, त्यो हामी मात्रै गर्छौँ। त्यसकारण भक्तको रक्षा मात्रै भगवान्ले गर्छ, बाँकीको गर्दैन भन्नु मूर्खता मात्रै हो। भगवान्ले त भक्त अभक्त सबैको रक्षा मात्रै गर्छ, उसले त कसैको नोक्सान गराउन जानेकै छैन। उसले त हर एकको रक्षा गर्छ, उसलाई त पापी धर्मात्मासँग मतलबै छैन, हरेकको रक्षा गर्छ ईश्वरले, भगवान्ले। भगवान सबैको लागि हो। भगवान पापीको लागि पनि हो, धर्मात्माको लागि पनि हो, यसको लागि हो, उसको लागि हो, कुन जात, कुन वर्ण, कुन धर्म मतलबै छैन भगवानलाई। भगवानले सबैलाई समान गर्छ। हेरौँ देवताहरू, सूर्य देवता, सूर्य नारायण, नारायण सबभन्दा ठुलो भगवान। को हो सबभन्दा ठुलो भगवान? नारायण, सूर्य नारायण। पवन देवता, हावा देवता, जल देवता, पानी देवता, न अहिलेसम्म पानीले यो पापी, ए कुनै नदीले त पापी रहेछस् म तँलाई चाहिँ नुहाउँदिनँ भनेर भनेको छ। जोसुकै जाओस् न, जसले खाए पनि हुन्छ, जसले नुहाए पनि हुन्छ, पानीले कुनै भेद गर्दैन। हावा पापीको मुखाने छिर्या छ, धर्मात्माको मुखाने छिर्या छ, हावालाई मतलब छैन। सब कुरा समान छ, भगवानहरू सब समान छन्। असमान छ भने हाम्रो मन छ। त्यसकारण भगवानले कुनै भेद गरेकै छैन। र भगवान बनाउँछ कसले? हाम्रो प्रेमले। जहाँ प्रेम छ, जहाँ भक्ति छ, त्यहाँ भगवान छ। जहाँ भगवान छ त्यो ठाउँमा कुनै प्रकारको भूत प्रेत टिक्नै सक्दैन। त्यही भएर भूत प्रेत भएको ठाउँमा भगवानको स्थापना गर्ने परम्परा रह्यो। जहाँ जुन ठाउँमा भूत प्रेत छ भनेर मान्छे डराएको छ, त्यही ठाउँमा लगेर यसो देउता स्थापना गरेर अलिअलि पूजापाठहरू गरिदियो भने ल भूत भाग्यो, स्वस्ति शान्ति भयो भन्ने प्रचलन रह्यो। त्यो किनभने भगवान भनेको भाव, भाव भक्ति त्यहाँ भएपछि कुनै भूत प्रेत रहँदैन। भूत प्रेतको अर्थ डर रहँदैन, डरबाट व्यक्ति मुक्त हुन्छ। हामी भित्र रहेका अवगुणहरू नै दानव हुन् जसले हामीलाई खान्छन्। अवगुणहरू नै भय हो, डर हो, जसले हामीलाई खाइरहेको हुन्छ भित्रबाट। हामीभित्र भएका सद्गुणहरू नै देवता हुन् जसले हामीलाई सुख मात्रै दिन्छन्। सद्गुणहरूले जहिले पनि प्रेममा भक्तिमा लिएर जान्छन्, सहयोगमा लैजान्छन्, सेवा गर्छन्, सबैको उन्नतिको लागि हितको लागि काम गराउँछन् हाम्रा सद्गुणहरूले। अवगुणहरूले अरूले गरेको प्रगति देख्नै सक्दैन। अवगुणी व्यक्तिले अथवा अवगुण भएको मानिसले अरूको प्रगति देख्न सक्दैन। जसरी पनि लुटौँ, मारौँ, जसरी गरौँ, आफ्नो स्वार्थ पुरा गरौँ, यो अवगुण। यी अवगुणहरू छन् भने यिनै भूत प्रेत हुन्, यिनीहरूले हामीलाई खान्छ। आज नखाए भोलि खान्छ, निश्चित छ। त्यसकारण भूत प्रेत बाहिर नखोजौँला। भूत प्रेत हेर्नु छ भने आफ्नो मनमा खोजौँ, आफ्नो भावमा खोजौँ, आफ्नो विचारमा खोजौँ, आफ्ना गुण अवगुणमा खोजौँ। आफूभित्र अवगुण छ, नराम्रो बानी बेहोरा छ, नराम्रो सोच विचार छ, आफूभित्र गलत कामको कारणले भय डर पालेर बसेको छ भने त्यो व्यक्तिले भूत जन्मायो, भूत निर्माण गर्यो, पिशाच जन्मायो, त्यो किचकन्या के के कन्या जन्मायो। होइन, जसले आफ्नो हृदयमा प्रेम, भक्ति, सहयोग, सेवा, सर्वकल्याणको भाव राखेर बसेको छ, सद्गुण बनाएर बसेको छ, उसको लागि यो जगतमा कहीँ पनि भूत प्रेत पिशाच छँदै छैन, हुँदै हुँदैन। भूत प्रेत देवता भगवान सबै कुरा भावमा छ ल। भगवान पनि बाहिर छैन। जसको हृदयमा भाव छ उसको लागि संसारभरि जता हेऱ्यो भगवान नै भगवान छ। जसको हृदयमा प्रेम छैन, भाव छैन, उसको लागि यस जगतमा कहीँ भगवान छैन। जसको हृदयमा डर छ, भय छ, उसको लागि जता हेरे पनि भूत प्रेत मात्रै छ, नराम्रा मान्छे मात्रै छन्। जसको हृदयमा प्रेम छ उसको लागि सारा जगतमा राम्रा मान्छे मात्रै छन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।